यसलाई व्यथिति नभनौँ, हामीले व्यवस्थित गर्न सकेका छैनौँ। देशभरिका कर्मचारीलाई व्यवस्थित गर्ने एउटा कार्यविधि बनाइरहेको छु म र त्यो कार्यविधि अन्तर्गत देशैभरिका कर्मचारी जुन अब भनौँ न स्थानीय तहहरूमा जुन व्यथिति छ त्यो व्यथितिहरूको अन्त हुन्छ र दरबन्दी अनुसारका कर्मचारी त्यहाँ जान्छन्। र अहिले जुन हामी नियमावली बनाइरहेछौँ त्यो नियमावलीले एक वर्ष सरुवा नगर्ने प्रावधान राखेका छौँ। संघीय निजामती ऐन जुन छ 8 वर्षदेखि अल्पत्र छ, त्यसलाई म अब फास्ट ट्र्याकमा सदनमा लग्ने प्रयासमा छु। यो पहिला त म अवसर पाएँ, पार्टीले अवसर दियो र अवसरको साथसाथ चुनौती छ, मन्त्रालयको मात्रै होइन देशैभरि यो सरकार जुन बनेको छ यो सरकारलाई चुनौती छ। हामीले धेरै कामहरू गर्नुपर्नेछ, यो देशको आर्थिक मन्दी समाप्त गर्नुपर्नेछ लगायत हरेक सेक्टरमा अब विकासकै ठुल्ठुला आयोजनाहरू अल्पत्र थियो, निर्माण व्यवसायीहरूको थुप्रै पैसा पेमेन्ट गर्न पनि बाँकी छ। समग्रमा देशलाई अगाडि बढाउनलाई, नेपाललाई अगाडि बढाउनलाई हाम्रो अगाडि चुनौती छ, तर हामी काम सुरु गरिसकेका छौँ। निकट भविष्यमा चाँडै यो सारा चुनौती पार गरेर यो सरकार जुन पहिला हाम्रा श्रद्धेय अध्यक्षको नेतृत्वमा 38 महिना सरकार चल्यो, त्यो सरकार जति लोकप्रिय भयो नेपालमा त्योभन्दा अझ लोकप्रिय हामी श्रद्धेय केपी शर्मा ओलीको नेतृत्वमा हामी छौँ र त्योभन्दा पनि लोकप्रिय काम गरेर नेकपा एमालेको नेतृत्वको सरकार अगाडि बढ्छ। देश बनाउने हो, देश बन्यो भने पर्सा पनि बन्छ, पर्साका सबै निर्वाचन क्षेत्रहरू पनि बन्छन्, पालिका बन्छन्। हामी देश बनाउनेतिर लागेका छौँ। मेरो भोलि नै फर्किनु पर्नेछ, आज आएको भोलि नै फर्किहाल्छु। धेरै मेरो लामो बसाइ हुन्न। अनि यसबारेमा व्यापक मैले बुझ्न पाएको छैन। मैले सुनेको तपाईँहरूको मिडियाकै मार्फत गृह मन्त्रालयले छानबिन गरिरहेछ, गर्ला, छानबिन गर्ला। हामी पनि यसबारेमा विस्तृत बुझौँला।